हेलो गाइजहरू, ल म त मान्छे लास्ट कालो भइछु हो। के हाम्रो यहाँ करेला रोप्ने कार्यक्रम हुँदैछ। चट्ट लाएर बेर्ना रेडी भएको छ यति बेला। अब यी करेला चट्ट लाएर रोप्ने हो। यताको रोपिसकियो, उतापट्टि रोप्दै हुनुहुन्छ होइन। यतापट्टि यो चाहिँ लौकाको बेर्ना हो, यतापट्टि फर्सी हो। फर्सीभन्दा यतापट्टि घिरम्ला उम्रिँदैछ। घिरम्ला हो त्यता चाहिँ कता कतै फर्सी पनि छन्, घिरम्लाहरू पनि छन्, लौका छ। अझै उति यतापट्टि चाहिँ अकबरे हो रे, असिनाले हान्छ भनेर यसरी अस्थायी टाट बनाएको हो। अनि यतापट्टि चिस्यान पारिसकेछ। आज चाहिँ यो चौमासे सिमी रोपेको यो गह्रोमा हाम्रो भाइ यसबाट बस आइरहेछ बेसारबाट, रामपानीबाट सरर बसाएको छ। हाम्रो यहाँ चाहिँ पानी हाल्न बाँकी छ, पानी हाल्ने हो। उता म तल रोड भएको ठाउँमा चाहिँ मकै छरेको छ। यतापट्टि चाहिँ यो बचेकुचेका काँक्राका बुट्टाहरू ठाउँ ठाउँमा अलिअलि अलिअलि यसो देखिएका छन्। बेर्ना कुनै साना छन्, अब आउला नि। अब हिजोबाट चाहिँ यसलाई व्यवस्थापन नयाँ गरियो। अब अलिअलि कता कति छन्। अब चाहिँ यो खाली ठाउँहरूमा चाहिँ करेला र लौका लगाउने हो। यता सबै चौमासे सिमी रोपिएको छ। अब पछि उम्रिएपछि देखाउँछु होइन। म करेला रोप्ने ठाउँमा चाहिँ तपाईँहरूलाई लैजान्छु है त। ल हाम्रो यहाँ करेला सार्ने कार्यक्रम हुँदै गर्दाखेरि बेसरबाट आयो गाडी, हाम्रा दाइला गाडी।
हजुर हजुर, सन्चै छु।
काले ड्राइभर आएन हाम्रा काले दाइ, हाम्रो धनबहादुर विक दाजु आउनुभएछ। ल हाम्रो सानीमाले चाहिँ यहाँ पानी हाल्दै हुनुहुन्छ। हामीले करेला यसरी रोपिएको छ चट्ट लाएर। खबर नखा यहाँ छोरीको प्रगति देखेर हाम्रो सानीमा। ल अब यो सबै यता चाहिँ करेला, यो गह्रोको सबै करेला हुन्छ नि, यो र यो दुइटा चाहिँ करेलाले ओगट्छ पक्का। यो दुइटामा सकिन्छ। उता उता तल तल चाहिँ चौमासे सिमी रोप्ने हो यो तल्लो गह्रोमा। यो दुइटामा चौमासे सिमी अझ कति हुन्छ र रह्यो भने उता उता नि चौमासे कुना कुनातिर पनि चौमासे सिमी हालिदिने हो। लौकालाई चाहिँ अब कता हाल्ने हो, उता माथि हाल्नु पर्ला लौकालाई। लौका यता र उतापट्टि गरातिर हाल्नु पर्यो। हाम्रो गाउँठाउँ यस्तो राम्रो छ, हाम्रो रायपालि स्कुल। ल अब यति भिडियो यहीँमा चाहिँ अन्त्य गर्छु आजलाई चाहिँ। बाँकी भिडियो जोड्दै जाउँला। धन्यवाद।
त्यो धेरै टाढा भयो।